गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले बीमा बापतको दाबी भुक्तानी गरेको छ। कम्पनीको लमजुङ शाखाबाट 2 लाख रुपियाँको बीमा गरेका सुन्दरबुझा नगरपालिका वडा नम्बर 3 का गिराकुमारी दुराको निधन भएपछि उनको बीमा बापतको दाबी भुक्तानी गरिएको हो। कम्पनीले शनिबार बेसीसरमै कार्यक्रमको आयोजना गरी कम्पनीका क्षेत्रीय प्रमुख बाबुराम पौडेल, शाखा प्रमुख Amrit Bahadur Thapa, agency manager Ramsharan Thapa, agency Nirbahadur थापाले उनको बहिनी भीमकुमारी दुरालाई रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। स्वर्गीय गिराकुमारी दुराको परिवारलाई बोनस सहित 2,25,000 रुपियाँको चेक हस्तान्तरण गरिएको हो। बिमित दुराको क्यान्सर रोगका कारण 2074 माघ 29 गते निधन भएको थियो। उक्त चेक हस्तान्तरण गर्दै क्षेत्रीय म्यानेजर बाबुराम पौडेलले व्यक्तिको निधन क्षतिपूर्ति हुन नसके पनि बीमाले उसका परिवारलाई राहत पुग्ने बताउनुभयो। त्यस्तै बीमा बापतका रकम ग्रहण गर्दै स्वर्गीय गिराकुमारी दुराका बहिनी भीमकुमारी दुराले दिदी गुमाउनु पर्दाको पीड़ा ठूलो भए पनि दिदीले गरेको बीमाका कारण परिवारलाई ठूलो राहत मिलेको बताउनुभयो। स्वर्गीय बिमित गिराकुमारी दुराले 2 लाखको बीमा गर्नुभएको र 4 प्रिमियम किस्ता बापत 72,900 रुपियाँ जम्मा गर्नुभएको थियो। क्यान्सर रोगका कारण निधन भएकाले बीमाको 2 लाख रकम सहित 3 वर्षको बोनस 25,000 गरेर एकमुष्ट 2,25,000 रकम हस्तान्तरण गरिएको शाखा प्रमुख अमृत बहादुर थापाले बताउनुभयो। दाबी भुक्तानी रकम उक्त कार्यक्रममा बिमितका आफन्त, कम्पनीका प्रतिनिधि एवं बीमा अभिकर्ताहरूको समेत सहभागिता रहेको बेसीसर शाखाका कार्यालय सहायक आशबहादुर गुरुङले जानकारी दिनुभयो। हिमालपारीको जिल्ला मनाङ पुग्ने एकमात्र सड़क फराकिलो बनाउन शुरू गरिएको छ। माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाले आफ्नै लगानीमा सड़क फराकिलो बनाउन थालेको हो। आयोजना प्रवर्तक बुटोल पावर कम्पनीले आयोजना निर्माणका लागि सड़क साँघुरो भएकोले सड़क डिभिजन कार्यालयसँग समन्वय गरी फराकिलो बनाउन थालेको हो। आयोजना निर्माणको लागि ठूला सवारी आवागमनमा समस्या हुने भन्दै सड़क चौडा पारिएको आयोजनाले जनाएको छ। मनाङका लागि विकल्प रहित र अति जोखिम सड़कको स्तर उन्नतिको लागि सड़क डिभिजन कार्यालयले पनि 22 करोड़मा अर्को कम्पनीलाई ठेक्का दिएको थियो। कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिइसके पनि यसमा ढिलाइ हुने भन्दै आयोजनाले अनुमति लिएर आफै काम गरेको हो। लमजुङ सदरमुकाम बेसीसरदेखि मनाङको तालसम्म अति जोखिम बाहेक साँघुरो सड़कहरूमा एक्साभेटर प्रयोग गरी चौडा पारिएको छ। जलविद्युत आयोजनाले सड़क स्तर उन्नति गर्न थालेपछि सड़क डिभिजनले आफ्नो कामलाई स्थगित गरेको सड़क डिभिजन कार्यालय दमौलीले जनाएको छ। यता सड़क डिभिजन कार्यालयले भने सड़क खण्ड अन्तर्गतका काठे पुल हटाएर पक्की ब्रिज निर्माणलाई तीव्रता दिइरहेको छ। लमजुङमा छोरीको हत्या गरेको अभियोगमा आमा पक्राउ परेकी छन्। पक्राउ पर्ने महिला राइरस नगरपालिका 3 ढाँडखर्कमा स्थायी बसोबास भएकी 30 वर्षीय सम्झना विक भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। उनले 18 महिना पुगेकी छोरी मन्जिला विकलाई मार्ने नियतले घाँटीमा सलबेरी घाइते बनाएको अवस्थामा आफन्तले देखेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले बताउनुभयो। उनका अनुसार बालिकाको उपचारको लागि आफन्तजन तथा बालिकाको आमा सम्झना विक समेतले स्थानीय मेडिकल लगेका थिए। त्यहाँ ती बालिकाको उपचार हुन नसक्ने भन्दै काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा रिफर गरिएको थियो। उपचार गर्ने क्रममा बालिकाको असार 18 गते मृत्यु भएको हुँदा मृतक बालिकाकी आमा सम्झना विकलाई तत्काल महानगरीय प्रहरी वृत्त महाराजगंजले पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय लमजुङमा उपस्थित गराएको अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार महिलाको जिल्ला अदालतबाट 12 दिनको म्याद थप गरी जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा राखी थप अनुसन्धान कार्य भइरहेको छ। उनलाई काठमाडौँबाट नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय लमजुङमा ल्याइएको प्रहरीले जनाएको छ।